हेलो नमस्ते साथीहरू। के के गर्नु मन लाग्छ, गर्नु मन लाग्छ मलाई यार। अब भ्लग भनेकै यही त होला नि, भिडियो मार्फत आफ्नो एक्टिभिटिज देखाउनेलाई नै भ्लग भन्छ होला। नमस्ते साथीहरू, म चाहिँ भर्खर नुहाएर निस्केको। या म चाहिँ अपार्टमेन्टमा छु, म बस्ने ठाउँमा। यो चाहिँ खास गरेर नेपाल मगर सङ्घ इजरायलको अपार्टमेन्ट, मगर सङ्घ अपार्ट भनेर बुझिन्छ। यो चाहिँ सम्मान तथा विदाई कार्यक्रम घर जाँदाखेरि यता यता चाहिँ दलदल छ, यसलाई इग्नोर गरौँ। हाम्रो तानाबाना, खैजडी, माडल, डोको, नाङ्लो, झाली के भन्छ तिनीहरू। यो चाहिँ हामीले भलिबल खेलाडीहरूले चाहिँ जितेको यो हो तामाको टौली। यो के भन्छ छप्पनी छप्पनी बजाउने माडलहरूको योहरू छ। हलो जुवा, लखन थापा यस्तो छ, सारङ्गी, डाली, यो हँसिया पनि छ, हँसिया खुर्पिटो। यो चाहिँ हाम्रो जय पूर्जा दाईले गराउनु भएको यस्तो छ। यो चाहिँ हाम्रो ब्यानर भइहाल्यो। यो चाहिँ मेडलहरू, ट्रफीहरू मगरसङ्घका खेलाडी साथीहरूले जितेर ल्याउनु भएको। यस्तो चाहिँ अपार चाहिँ। खासमा चाहिँ आज म एउटा अलिकति एउटा ओकेजन भनौँ कि एउटा सेलिब्रेसन गर्ने ठाउँमा जाँदैछु। एकदमै हरेक कुराको पोख्त समाजसेवी, के भन्ने, सबै कुराले भरिपूर्ण भएको, सबै कुराले पोख्त व्यक्तिको सेलिब्रेसनमा जाँदैछु। के सेलिब्रेसन भन्ने कुरा उतै थाहा पाउनु होला। म चाहिँ भर्खर नुहाएर निस्केको, लुगा लाउनु पऱ्यो, नाङ्गै पो भएछ फेरि भ्लग। ल अब चट्ट पर्ने कुरा त त्यस्तै छ। अब खासै त्यस्तो लुगा सुगा पनि धेरै छैन, खासै धेरै लुगा पनि छैन, लगाउनु पनि आउँदैन, यस्तै हो। अब खासै त्यस्तो कार्यक्रम त्यस्तो उसहरूमा चाहिँ म खासै जाँदैन, हिँड्दैन पनि। पहिला पहिला अब समय नै भएन, अहिले पछिल्लो समयमा अलिअलि समय यसो ठ्याक्कै छुट्टीको दिन लगभग शुक्रबार शनिबार छुट्टी भएको हिसाबले यस्तै यस्तैमा कहिलेकाहीँ जान भ्याउँछु, नत्र भने म भ्याउँथेन, जाँदैन पनि। अलिअलि त्यस्तै त्यस्तै हो, धेरै नजानुको कारण धेरै छ, छुट्टी मिलेन, टाइम नहुने, अलिअलि चुटिया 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 पाराको भएर पनि त्यस्तो होला, त्यस्तो भएको होला। अब म निस्किन्छु, कपडा सपडा लगाएर बाहिर अलिअलि जाडो जाडो सुरु हुन लागेको छ। ए साँच्चै त के भन्नु लाग्यो, नेपाल मगर सङ्घ शाखा जालको पूर्व अध्यक्ष ए निवर्तमान अध्यक्ष हुनुहुन्छ, अब अहिले महासङ्घको अध्यक्षज्यू मेरो मित्र सर जे भए पनि उहाँको चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ। त्यहाँ चाहिँ साथीहरूले के अरे सरप्राइज दिने रे भनेर चाजो पाजो मिलाउँदै हुनुहुन्छ। त्यस्तो कार्यक्रममा म खासै सामेल त भएको छैन, फर्स्ट टाइम म पनि जाँदैछु। बढी यस्तो उस्तो भयो क्या यार, थेत्तेरी। म त्यो जाँदैछु, निस्किन्छु, चापी कता गयो, अनि सेलिब्रेसन हुँदैछ त्यही सरप्राइज। अब त्यहाँ के के हुन्छ यसो ठ्याक्क लाएर खिच्नु पऱ्यो। खिच्नुको मेन अर्थ भनेको त्यही हो, भोलि पर्सि बुढेसकालमा त्यो भिडियो हेर्दाखेरि एउटा सम्झना हुन्छ भन्ने मात्रै हिसाबले। तर जुत्ता लगाएको पुरै मागेर लगाए जस्तो भएछ यार, ठुलो ठुलो। ठिक छ, त्यहीँ गएर के के हुन्छ त्यहीँ गएर देखाउँछु है त। ल अँध्यारो छ है। बर्थडेमा आएको टोलीहरू सरप्राइजको तयारी हुँदैछ। माल पनि सबैले यहाँ झोस्ने सल्लाह भएको छ। यहाँ फेरि बत्ती निभाएको कुरा छ कि यहाँ दुई पटक भइसक्यो, फेरि बत्ती भएको।
ढोका बन्द गर्नु, ढोका।
ल यो यता दाइ, दाइ कुमार दाइ, यो यता राख्नु।
साँच्चीकै आएको साँच्चीकै आएको जस्तो छैन होइन।
त्यो सेतो एउटा मेरो हो। आयो हाम्रो सुरेश सर आउँदै हुनुहुन्छ अरे, हामी चाहिँ यहाँ उहाँको पर्खाइमा हुन्छौँ। अब के अरे हाम्रो सेलिब्रेसन भन्दा जन्मदिनको शुभकामना दिन अथवा
सेलिब्रेसन सरप्राइज
छ भने यहाँ पख्नु न।
सुस्वास्थ्य दीर्घायुको कामना गर्न हामी उभि यहाँ बसिराखेको छौँ। अब फेरि के हुन्छ भनेदेखि सबैको संस्कार संस्कृतिसँग मिल्दैन, जसको संस्कार संस्कृतिसँग मिले पनि हामी चाहिँ उहाँलाई जन्मदिनको शुभकामना भन्न चाहन्छौँ।
म्युजिक पनि बजाउनु पर्ने है। जन्मदिनको
एकछिन।
एकछिन।
त्यहाँ हेर्नु न।
जन्मदिनको शुभकामना।
ल धन्यवाद, दुई दिन मनाउनु पाइयो तपाईँसँग।
ह्याप्पी बर्थडे, एकदम दीर्घायु आयु कामना।
थालेकोमा राम्रो लुगा लाएर आउनु भयो।
केही फरक पर्दैन दाइ, यस्तै हो।
जन्मदिनको धेरै धेरै शुभकामना भाइ। ल यहाँ केक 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 काट्नु पर्यो।
ल धन्यवाद सबैजनालाई। रिठीहरू अझै आउँदै आउँदैन भनेको के भएको त?
सबैलाई नमस्ते गर्नु न एकचोटि।
नमस्कार। नुहाउनु पर्ने थियो नि, एकछिन नुहाइ धुवाइ गरेर आउँथ्यो नि।
अहिले खै ह्याप्पी बर्थडे भन्ने नर काट्ने बेला त अनि कहाँ हुने?
भने त नि।
ल तपाईँको फुल लिएर आउनु मान्छे आयो ल।
नुहाउने त हो नि अहिले,
त्यो नहाल्नु धेरै, नहाल्नु क्या,
नुहाउने हो कि?
नलाउनु नलाउनु धेरै नलाउनु।
नहाल्नु। यहाँबाट आशीर्वाद दिनु नि त अहिले भर्खर।
होइन नदिनु दाइलाई आशीर्वाद दिनु।
खास यो फुल चाहिँ कसले दिनु राखेको कि?
सबैले दिएको हो।
सबैले त्यही हो कि, सबैको तर्फबाट त्यही हो।
ए हो।
यो हो तर हो यस्तो नि हुन्छ।
ए।
यो
जन्मदिनको धेरै धेरै शुभकामना। निरोगी हुने।
अब साथीहरूले
गिफ्ट आयो दाइलाई, गिफ्ट गिफ्ट गिफ्ट।
ओहो यहाँ त
यहीँ पढ्ने, यहीँ पढ्ने।
ए फोटो फोटो ल।
धन्यवाद। यो मेरो बर्थडेलाई विशेष बनाइदिनु भएको छ। म त सोचेकै थिइनँ यत्रो साथीहरू, भाइ बहिनीहरू, दिदीहरू, मेरा इष्टमित्रहरू, शुभचिन्तकहरू यसरी आएर ढोका थुनेर बस्नु भएको छ होला, थाहै थिएन म त। बाहिर हेरेको अँधेरो सुतिसकेको छ नि, म त हरि भाइले त ला भाइ त सुतिसक्यो होला भन्दै भन्दै आएको त अजब गजब रहेछ।
थाहा थियो होला अलिअलि त।
तोरी तोरण सोरण टाँसेर बेलुन सेलुन है। एनिवे धेरै आभारी छु तपाईँहरूको यो माया। इजरायल भइन्जेल मात्रै नेपाल गएपछि यस्तै बर्थडे सरप्राइज दिनु होला मलाई आएर मेरो घर। धेरै धेरै धन्यवाद। ल हस्, धेरै धन्यवाद यहाँ सबैजनालाई।
यो गिफ्ट चाहिँ खोल्नु न।
गिफ्ट ओपन गर्नु पर्यो रे।
हो
हो,
खोइ म यो समात्दिन्छु।
गरौँ छ त यो त
लेखा पनि छ अरे त्यहाँनिर, पेपर पनि छ अरे।
गरौँ भए सुन्छ होइन दाइ चाहिँ।
यो त खोल्नै पर्ने हो र।
खोल्नै पर्ने नि।
के स्क्रु ड्राइभर चाहिने हो?
दाइ।
हजुर ल मैले मेरो बर्थडे अनबक्सिङ गर्दैछु है। वाला
वाला।
दामी छ। Thank you very much, thank you very much.
ल।
फेरि यो सूर्य खड्काको जस्तो गीत नहोस् है।
गीत पनि गाइदिनु न।